छैन हो, त्यस्तो छ।
यहाँले देख्न सक्नुहुन्छ।
बालेन शाह भन्नुभएको छ उहाँ हो।
मोबाइल कसलाई दिन्छु मैले मोबाइल?
ड्रेस लाउनु भएन त, ड्रेस लागेको हुन्छ नि।
बस्नु बस्नु बस्नु।
माला खोइ उतै छ।
नमस्कार होइन,
यता।
यहाँको अब मेन यहाँको समस्या भनेको यो हाम्रो
उता उता भन्नु न उता।
यहाँको समस्या के भने यहाँका समस्या भनेको हामी
धेरै अगाडि भयो, अलिक पछाडि बसौँ ल सबैजना।
होइन, मालपोत दिनुहुन्छ एउटा पूर्जा न तपाईँको एउटा नम्बर आउँछ, के छ पूर्जा दिइरहेको मात्रै छ अहिलेसम्म होइन।
हेलो।
अनि अब यहाँ अब केही सुविधा अब सरकारले आएको सुविधा पनि यहाँ आउन पाउँदैन। उनीहरूको एउटा छैन हो, त्यस्तो छ। त्यही पनि अब उनीहरूको आसेपासे भनौँ न, अब त्यस्तो छ होइन। अर्को हाम्रो यहाँ धिमाल थानको एउटा मन्दिर छ तपाईँको, अब यो गाउँपालिकाबाट अब उनीहरूको योजनामा कहिले पैसा नपर्ने होइन, अनि अब अर्को साल अर्को साल भन्ने जाने होइन।
बाउले ल्यायो क्या माला।
अनि अब
हो त, सोध्नु हुन्छ कि हुँदैन? त्यही त यहाँ सोध्नुपर्छ।
अहिले गएदेखि कोही पनि अब जस्तो हाम्रो जुन सरकारले ओली अहिलेसम्म जितेर जानुभयो होइन, यो बाटो जस्तोको त्यस्तै हेर्नु त्यस्तो छ होइन।
अलिक पछाडि है, धेरै अगाडि नआऊ है।
अब अहिले अब हाम्रो आशा तपाईँ जे भए नि युवा आउनुभएको छ होइन, सबैको आशा अब तपाईँमाथि छ होइन। अब विकास हुन्छ भन्ने आशा गरेको छौँ गाउँमा होइन। सबैको यो एकै नासले अब आफ्नो झोले भन्ने जे छ नि एउटा पार्टीको हिसाबले कोहीलाई अब आफन्तलाई च्याप्ने अर्कोलाई काको उयो गर्ने त्यस्तो नहोस् होइन। सबैले एक रूपमा जाओस् भन्ने हाम्रो एउटा तपाईँप्रति के भन्नु, युवा आशा नै तपाईँ भन्ने अब छ।
युवाहरूको आशा नै हजुर नै हो।
अब यो
अहिले हेरेको भनेको हजुरलाई नै हो सबैजना युवाले। हजुरले केही गर्नुहुन्छ र युवाहरूले चिन्नुहुन्छ भनेर धेरै आश गरेका छौँ युवाहरूले। हजुर जतिको अहिले जति चल्नु भएको छ त्यति कसैले देखाएको छैन। हजुरले गरेको चाहिँ देखेको छ सबैजनाले। त्यस कारण हजुरमा धेरै आश छ। आउने यिनीहरूको पिँढीसम्ममा हजुरले त्यतिसम्मको धेरै गर्नुहुन्छ भन्ने धेरै आश छ।
अझै यो क्षेत्र त ओलीको फोकस हो, झन् प्रगति गरेर देखाइदिनुपर्छ। अब 5 वर्षमा त ओली बाटो हाम्रो नजरमा चाहिँ एकदम हो।
हावा पो हुन्छ।
त्यही भएर सबैले आश राख्नु भएको छ होइन।
हामी क्षेत्रको मात्र नभई देशकै विकास चाहिँ हेर्न चाहन्छौँ कि जब हामी अरू देशमा जान्छौँ नि त्यो विकास हेर्छौँ नि, तर हजुरलाई देख्दाखेरि हजुरले त्यो विश्वास गर्नुहुन्छ भन्ने धेरै भरोसा र आश गरेका छौँ।
त्यो पनि छ र यसपालि हामीले जे आश गरे अनुसार घन्टीले घन्टी बजाउँछ यसपालि यो क्षेत्र नम्बर 5मा होइन। अब सबैजना तपाईँकै आशमा सबैले एउटा सोच बनाएर बसेका छन्। यसपालि नयाँ के भन्छ चेन्ज गरेर घन्टीलाई नै भन्ने कुरा छ होइन। गाउँभरि सबै अब सहरभरि होइन, सबैको अब भनौँ न एकचोटि चाहिँ मौका दिनुपर्छ भन्ने सबैको चाहना त्यही छ होइन। यति भन्दै मेरो
एक मिनट भाइलाई सबै समुदायबाट रिप्रेजेन्ट गरेर भाइले भन्नु
ल यो हो, ल यो हाम्रो यहाँको भन्न सन्थाल जातको हो।
हजुर, गाउँमा सबै सुकुम्बासी हुनुहुन्छ होइन, अलिक धेरै प्रब्लम छ सबैको, अलिक धनी पूजाहरू पनि बनेको छैन। त्यसैले अब हामी भनेको यहाँ विशेष भनेको धिमाल अनि सन्ताली जाति छौँ। उहाँहरूको लागि अब तपाईँहरूले हजुर, हामी सन्ताली 20 घर छौँ।
भोट ब्याङ्क
धिमाल कति हुनुहुन्छ?
हामी 45 घर छौँ।
45 घर हुनुहुन्छ। हजुर हजुर, त्यही भएर सरले यसो अब हेरिदिनुहोस् होइन, जे हुन्छ अब तपाईँकै यसमा चाहिँ आशमा छौँ हामी है।
कसैको पूर्जै छैन।
ल धन्यवाद। खोइ टिका लगाइदिनु।
हामीहरूले सबै अबको 5 वर्षमा चाहिँ हजुरले अब केही गर्नु पर्यो।
सबैजना उहाँहरूलाई चाहिँ अगाडि राख्नु, उहाँहरूलाई पछाडि पछाडि राख्नु न।
हेलो आउनुहोस् त सही
ए हान न सेल्फी।
यता हेरिदिनु है, यता हेरिदिनु है।
हाम्रो
सब पहाडी।
ए टोल आएर फेरि गर्नु पाउँथ्यो।
तपाईँहरू अलिक पछाडि यता, यो साइडमा अलिकति। सबै।
ल म यहीँ छु।
दर्शकवृन्द, यति बेला हामी झापाको क्षेत्र नम्बर 5 अन्तर्गतको गौरादह बजारमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चाहिँ यति बेला गौरादहको यो पार्टी कार्यालयमा आउनुभएको छ र यहाँका स्थानीय लगायत पार्टीका सदस्यहरूसँग चाहिँ भावी चुनावी रणनीतिको बारेमा पनि उहाँले छलफल गर्नुभएको छ। यति बेला निकै ठुलो सङ्ख्यामा बालेन्द्र शाह आए पश्चात।